दिउँसोको चर्को घाममा नमस्कार अनि स्वागत छ। म आइसकेँ यस्तो घाममा कालो टी सर्ट लगाएर। मलाई चाहिँ केटाहरू बाटोमा लिन आएको छन्। हामी जाँदैछौँ आज गर्मी मनाउन भनेको swimming. Come on guys, come on guys. म के के गर्छु देखाउँदै गर्छु। Keep watching. आइसक्यो रबिनमा।
मलाई त बुढै गराइदिन्छ नि यार दाइले जहिले पनि साथी भनेर।
साथी नै हो त्यही। अहिले बाहिरको गाडीको हल्ला आइरह होला बेसी। रबिन पनि। अब हामी यसमा ट्रिपल लोड भएर मणिग्राम जान्छौँ, त्यसपछि अगाडि हामी हाम्रो स्पोर्टतर्फ।
We were traveling the mountains.
मणिग्रामबाट हामी सिधै यता लाग्यौँ। अब यो भनेको खैरेनी जाने बाटो हो। खैरेनीलाई हामी लाग्यौँ, केटाहरू पछाडि छन्, हामी दुईजना यता। उनीहरू त गोप्रो लिएर हिँडिरहेछन्। मेरो आवाज यहाँ नसुन्नेको भए म भोइस ओभर गर्छु। हामी बुटवल चौराहाबाट खैरेनीतर्फ लागेको भए बाटोको धुलोले पुरै सेतै धुलाम्मे भइन्थ्यो होला। मणिग्रामबाट भित्र लागेको भएर एकदमै राम्रो बाटो हिँड्न पाइराखेका छौँ। अहिले हामी देवदह पुग्न आँटिसक्यौँ। हामी तीन तल्ले झरना पानीमा नुहाउनको लागि जाँदैछौँ। आज टन्नै रमाइलो गर्छौँ अनि तपाईँहरूलाई पनि देखाउँछौँ रमाइलोको केही केही अंश। Keep watching. ए मणिग्राम उता कता हो? खैरेनी। ए खैरेनी शीतल नगर।
खैरेनी यता हो। अनि त्यो के लेखेछ? शीतल नगर यता।
शीतल नगर देवदह मेडिकल कलेजका बिरामीहरूको लागि निःशुल्क बस सेवा अरे प्रत्येक सोमबार। ल है, यो चोक हो, इम्पोर्टेन्ट चोक। त्यसपछि अगाडि बढ्यो।
'Cause I am happy on this island, wanna be my farmland. I don't ever want to leave, I'm in a tropic club.
सम्पर्क कार्यालय देवदह। त्यो त हाम्रो बुद्ध भगवानको मावली गाउँ हो नि त यो।
हाल्नु भन्छ ट्रकहरू।
ल ठुला ट्रक नहाल्ने भनेर भनेको छ, नत्र यो मणिग्राम जाने बाटो।
यो बाटो, यो चाहिँ यो मेन बाटो हो।
ल यो बाटोबाट हामी आयौँ।
यो बाटो, अब यो बाटो चाहिँ मेन हो, खैरेनी गइन्छ।
यो बाटो मेन बाटो खैरेनी जाने बाटो हो। यताबाट मणिग्राम जाँदो रहेछ ट्रकहरू, यताबाट नहाल्नु भनेर भनेको छ। बाटो सानो भएको भएर ट्रकले बिगार्छन् भनेर होला नि। अब हामी यो बाटोबाट अगाडि लाग्दैछौँ मणिग्राम। केटाहरूलाई कुरेर अनि धुलो हेरेर हैरान भइसक्यौँ हामी। बाटो राम्रो छ।
बाटो बेलारी तक राम्रो, त्यहाँबाट पहाड चढ्नुपर्छ।
ए आधा घन्टामा पुगिन्छ उसो भए बाइकमा।
आधा घन्टा पनि लाउँदैन क्या।
I remember the ocean, memories die out too hard. We were traveling the mountains just to find the loudest seas. We sat down by the fire, knowing we couldn't.
तीन तला झर्ना जाने क्रममा के गाउँ भनेको हामीले बिर्सेँ, धैला धरु के यस्तै के बारी भन्ने गाउँबाट आएर यस्तो खतरा बाटो जाँदैछौँ हामी त। यो गेटबाट यो बाटो खतरै बाटो छ। अब आजको हाम्रो गर्मी मनाउने कार्यक्रम हेर्दै जाउँ कस्तो हुन्छ। केटाहरू तल खाने सामग्री लिन गएन केटाहरू तल, उनीहरूले बरु मेसो पाउनु जस्तो लागिसक्यो हामीलाई। तर बाटो हेर्दाखेरि त खतरै छ, साँघुरो छ बाटो। मान्छे यता किन आउँदैन होला? यता मान्छे कोही बस्ती छ त, बस्ती चाहिँ छैन होला। पानी लिन, ए पानीको लागि चाहिँ आयो होला।
यो पाइप गाडीको पानी नै लिएर आएको हामीले।
हेरौँ है अब। चलाउनै त दुःख छ। ओ no no,
माया मारेर चलाउनु
ओ no no no.
त्यो नो बाटो त छैन।
छ है यस्तो खतरा यो ढुङ्गामा कसरी चलाउने हो? म चढी चढी चलाउने हो कि झरौँ?
चलाउनु त ए पानी रहेछ खोलामा है, चलाउने चलाउने।
लोड धेरै भयो यार बाइकलाई। ढुङ्गामा त हो झर्न पर्ने स्थिति रहेछ। यस्तो अब यस्तो ढुङ्गा आयो भने झरौँ।
ढुङ्गा त बाइकले हिँडिहाल्छ नि अरूहरूलाई नि।
सोल्टीहरू नै टाइट। चिसो बाइक त जस्तो हुने भयो त।
वेट धेरै भएछ क्या उस्तो बाइकमा। यहाँ बस्नु पऱ्यो क्या।
किन नाइ नबसेकै ठिक छ।
यो बाइकलाई त गाह्रै लाग्यो नि।
जाम जाम यति त्यहाँ माथि।
माथि नै होला क्या।
ल फाइनल्ली हामी अब त्यहाँ बाइक पार्क गऱ्यौँ। अब झर्ना चाहिँ हामी यस्तो बाटोको बिचमा छौँ, झर्ना कहाँ छ भन्ने लाग्न सक्छ। अब म झर्ना देखाउँदै गर्छु बिच बिचमा।
तर यो बाटो होइन, यो चाहिँ पानी खस्ने ठाउँ जस्तो छ, तर यहीँबाट झर्नु
उताबाट यहाँबाट हो कि ऊ त्यहाँबाट? ए त्यहाँबाट सजिलो त छ, त्यहीँ जाने।
उता गोरेटो रहेछ।
तर केटाहरूलाई भनेर झर्ने हो कि हामी झरौँ।
होइन, फोन हान्न, बाटोमा बाइक छ, दुईवटा पल्सर छ हाम्रो होइन। त्यहाँ पनि, त्यहाँ अगाडि कुन बाइक थियो अरे?
बाइक र स्कुटी छ।
अगाडि एउटा एनएस र स्कुटी यामाको।
ल अब ऊ त्यो तल देखियो भने अझै राम्रोसँग उहीँ गएपछि देखाउँछु म। हाम्रो केटाहरू अझै पछाडि छन्, आउँदैछन्। हेर्नु है घाम टल्केको भयो नि माछा, ऊ माछाहरू देखेछ कि नै? राम्रो माछा रहेछ ऊ, थुप्रो छ माछा। ऊ हो हो माछा टन्नै छ यार। अनि यहाँ डिस्टर्ब नगरिदिने माछाहरूलाई र पानी फोहोर नगराएको वाला ठाउँमा यो, त्यो भएर राम्रो छ। यो चढ्दा र झर्दा चाहिँ थाकिने भयो। यत्रो ठुल्ठुलो ढुङ्गा छ, हामीभन्दा ठुलो ढुङ्गा। म कताबाट चढ्ने हो त? मलाई थकाइ लागिसक्यो। गहिरो छ हो। ल त्यहाँ तिनजना मान्छेले मिलेर एउटालाई सिकाउँदैछन्। नजान्ने मान्छेको पीडा त नजान्नेलाई थाहा हुन्छ नि, म कहाँ जान्दछु र, मलाई थाहा नि त म जान्दिनँ भन्ने। त्यहाँ मलाई भण्डारीले सिकाएर यता बिचमा आइज कि बिचमा आइज, खाल्टोमा गहिरोमा आइज कि आइज गरेर। ल केटाहरू त्यहाँ माथिबाट झरेर यहाँ आउँदा हावा टाइट भएर कुरेर बसिरहेछ। ए उताबाट हो। रबिन चढ्न नसकेर फ्या फ्या भएर बसेछ। म देखाउँछु ऋतु दाईलाई। किन लिएर आएको केटाहरूले ऋतु दाईलाई? यहाँ बन्डी लगाएको सोल्टीको स्टाइल। कट्टु भिज्यो, अब कट्टु सुकाउनु लाग्यो सोल्टीले।
Higher, but we didn't know that yet. So if you want something to hold on to, gotta find it.
दाइ उतैबाट आउने अब। भिडाको कन्फ्युज हो क्या।
चन्द्रमणि कन्फ्युज या गयाबाट। खै त के भयो चन्द्रमणि, के भयो?
यहाँबाट के, यहाँबाट ठिक हुन्छ क्या, यहाँबाट।
म के ल चन्द्रमणि ल। ए डर के आगे जीत है, कमान।
यो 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 हेरेर हाम फाल्नु सम्झेर।
यता हेर, यता हेर।
1 2 3 go।
Go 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 go. ए गयो। ल ल ल
गो।
निस्क्यो निस्क्यो, सकिन्छ नि, तर वहीँ टाढा गएको रहेछ।
ऋतु दाइ यो
हो त्यति एउटा
होइन ठ्याक्कै चाहिँ जम्मै केटाहरू होइन। हाम्रो ऋतु दाई युएसएमएसको लेजेन्डरी 25 इयर्सदेखि नै काम गरेर आएको मान्छे होइन।
उहाँलाई चिनाउनु न पहिला।
त्यसपछि यहाँ झल्लु रहेछ, पहिला पनि भनिसकेँ म होइन, झल्लु रबिन झल्लु।
झल्लु लविङ झल्लु
त्यसपछि हाम्रो यो सर त लेजेन्डरी हुनुहुन्छ, हाम्रो शाहरुख खानको भाइ होइन।
लेजेन्डरी
शेरू खान
उहाँ चाहिँ हाम्रो इन्चार्ज सर होइन इन्सुरेन्सको उहाँले। अनि उहाँ सर हाम्रो पूर्व कप्तान आइटीको होइन, हाम्रो चाहिँ पूर्व कप्तान आइटीको यो चाहिँ अहिले हुनुहुन्न, तर प्रगति धेरै गर्नुभएको छ। हाम्रो भाइ यो पनि पूर्वै हो, हाम्रो इन्सुरेन्स काम गरेको क्यास काउन्टरमा पोस्ट त जाँदैछ, तर के गर्छ भाइ बच्चाइरहेछ हाम्रो नयाँ भाइ।
सियर
ठ्याक्कै यो हेर्दा हेर्दै हामी यो तिन तल्ले झर्नामा आइपुगेका छौँ, नुहाएको पनि हो ठ्याक्कै होइन। ए हेरौँ अलिकति भ्यू पनि हेर्न सकिन्छ ठ्याक्कै। अनि अर्को तिन तल्ले उहाँ चाहिँ हाम्रो बाइक रहेछ। अर्को के प्रश्न भन्दाखेरि यो चाहिँ के को रुख होला होइन, पात हेर्दाखेरि अब हामीले थाहा नभएर चाहिँ हामीले तपाईँहरूको प्रतिक्रिया बुझ्न चाह्यौँ होइन। तपाईँले भन्न सक्नुहुन्छ कमेन्टमा हाम्रो जिएनजी भ्लगमा।
एकदमै रमाइलो भयो गर्मीमा, मजा, पानी चिसो छ, फोहोरो छैन, धेरै मान्छे, बाटो अप्ठ्यारो, बाटो अलिअलि अप्ठ्यारो भएको भएर धेरै मान्छे नआउने भएको भएर यो अझै फोहोरो भइसकेको छैन, राम्रो छ यहाँ। ल गाइज, तिनतले झर्नामा साह्रै रमाइलो भयो। Thank you so much for watching. कस्तो लाग्यो कमेन्ट गर्नु होला। केटाहरूले बिच बिचमा केही सोधेछन् यो रुखको पातको नाम के हो, कुन रुख हो भनेर, त्यो थाहा भयो आन्सर दिनु होला, माया गर्नु होला, सब्सक्राइब गर्नु होला, अनि राम्रो नराम्रो जे लाग्छ त्यही कमेन्ट गर्नु होला। Thank you. आजको हाम्रो भ्लग यहीँ हुन्छ, यहीँ एन्ड हुन्छ। थाकेर हो यो शब्द बिच बिचमा छुटेको। तलबाट माथि चढ्दा आयो ल साथीहरू पनि हामी सँगसँगै उतै भैरवातिरकै साथीहरू हो, हामी सँगसँगै नुहाइयो। अब जान्छौँ, जाने बेला नै सँगसँगै, हामीभन्दा पहिल्यै आएको आउन त टोली धेरै बेर खेलेर हो।
फेरि बुढो कहाँ गयो, अझै आएन नि त यार।
अब जान्छ, जाने बेला पनि सँगसँगै हुन्छ।
बुढो आधी घन्टा अगाडि चढेको यार।
Thank you so much. हस्, गुड बाई।
Memories die out too